खुट्टा झर्छ भन्ने डर लाग्छ। बस्ने ठाउँ
कहाँ त पानी लाउनु भन्नुपर्ने हो नि कस्तो राम्रो।
कहाँ? यहाँ पनि पानी हुन्थ्यो अरू बेला।
यहाँ ट्याप्पै माछा र पानी पर्छ।
आनन्दको ठाउँ हो यहाँ त। तर मेरो छोरालाई चाहिँ यो मन पर्यो अरे।
यहाँ पनि छ त एउटा
हो, पानी आउँछ यहाँबाट?
लोकल माछा पाइने रहेछ हौ।
कहाँ पाइन्छ लोकलमा? हेलो एभ्रिवान, नमस्कार, गुड मर्निङ सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै धेरै सन्चै छु र नयाँ भिडियो लिएर आज फेरि आएको छु। म चाहिँ भर्खरै उठेर फ्रेस भएर बसेको छु। आज चाहिँ हामी घुम्न जाने कुरा भइरहेको छ होइन। मेरो मम्मी आउनुभएको छ, यता बिर्तामोडमा हुनुहुन्छ दिदी घरमा। अनि दिदीले चाहिँ आऊ आइज घुम्न जानुपर्छ भनिराख्नु भएको छ, मम्मीलाई पनि घुमाउन लानुपर्छ भन्नुभएको छ र म त्यहाँ पनि जान्छु। अनि म मम्मीलाई लिन पनि म जान्छु अनि घुम्न पनि जाने हाम्रो प्लान छ। घुम्न चाहिँ कहाँ जाने भन्दाखेरि तपाईँले टाइटल अनि थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ। हामी चाहिँ वाटर हेभन पार्क, यहीँ बिर्तामोडमा भएको वाटर हेभन पार्कमा घुम्न जाने कुरा छ। म चाहिँ गएको छुइनँ, पहिलोचोटि जाने हो। कस्तो हुन्छ मलाई थाहा छैन, कस्तो छ के छ त्यो पनि थाहा छैन। म तपाईँहरूलाई सबैलाई देखाउँछु र म आफू पनि हेर्छु। अनि हामी जान्छौँ होला अहिले 10 बजीतिर, 10-11 बजीतिर जान्छौँ। हामी चाहिँ आमा छोरा दुईजना जाने हो। अनि म सबै देखाउँछु तपाईँहरूलाई है त। अब चाहिँ म खानाहरू बनाउँछु अनि खाना बनाएर बाबुलाई पनि खुवाउने अनि आफू पनि खाएर रेडी भएर म जान्छु, सबै देखाउँछु है त। म चाहिँ रेडी भइसकेको छु, अब जानको लागि एकदम रेडी छु, जाने हो। मेरो छोरा पनि रेडी भइसकेको छ, हामी जान्छौँ। अनि पुरा घाम लागिरहेको छ, गर्मी छ होइन। हिँड्नलाई त अलिक त्यति धेरै मन त छैन, तर पनि जाने हो, काम पनि छ। सबैजना मम्मीहरूसँग रमाइलो हुन्छ होइन, मम्मीलाई ल्याउनु पनि छ र भेट्नु पनि छ सबैजनालाई। हामी अब निस्किन्छौँ। घाम त पुरै आँखैमा आएको छ बाबु, हिँड्न सकिन्छ यस्तो गर्मीमा? यो चाहिँ मेरो घर अगाडिको बाटो हो। बाख्राले पनि मलाई हेर्दैछ। कसको बाख्रा हो, यहाँ ल्याएर बाँधेको छन्। खोयो बाख्रा भन्छौ, पर देख्यौ न, देख्यौ न तिमीले? यता हौ पछाडि घरको छेउमा घाम आयो। यो चाहिँ हो हाम्रो गाडीको स्टेसन। अब यहाँदेखि हामी गाडी चढेर जानुपर्ने हुन्छ साथीहरू। हामी यहाँबाट जानुपर्ने हुन्छ। एकदम धेरै हल्ला छ, त्यही भएर म एकैचोटि पुगेपछि मात्रै देखाउँछु है त। हेभन वाटर पार्कमा आएको छौँ होइन। मेरो छोरी हाई भन।
हाई।
हेर कस्तो राम्रो, एकदम शीतल हुने ठाउँ रहेछ यतापट्टि। यहाँ हेर्नु त मम्मी,
भित्र बाहिर कता हिँड्दैछ?
यता हेर्नु न, राम्रो देखेको छ त चस्मा लाउँदाखेरि।
आँखा चिम्टी भनेर।
मम्मीको चाहिँ आँखा कमजोर भएर यहाँ चस्मा लाउनु भएको, डक्टरले दिएको होइन। दिदी यहाँ हेर्नु त दिदी, आज हेभन वाटर पार्कमा दिदी बहिनी आएको होइन छोरी। हेलो भेनाजु, सानो छोरी हेलो भन त। नाइ हेभन वाटर पार्क खुलाली, तर यस्तो गर्मी छ, सकिन्छ कि सकिँदैन घुम्न चाहिँ हाम्रो टिम। मेरो छोरा किन उफ्रेको त्यसरी? मम्मीलाई त गर्मी भयो यहाँ पनि, पुरै पोखरी नै पोखरी रहेछ नि। म त फर्स्ट टाइम आएको। यो उहाँ पर चाहिँ पानी निस्किन्छ कि क्या हो? पानी आउँछ यहाँ पर?
लोकल माछा पाइने रहेछ हौ।
कहाँ पाइन्छ लोकल माछा चाहिँ?
ऊ पर हेर।
ए अन्त नि
ए अघि तल
कस्तो राम्रो रहेछ यहाँ त गर्मीमा ठ्याप्प गएर बस्नु जस्तो। उता पनि पोखरी छ,
ऊ त्यहाँ पानी पम्पमा त यहाँ पो माथि राम्रो रहेछ त, ऊ त्यो ऊ भएको ठाउँ।
सबैतिर राम्रो छ।
घामदेखि
यो चाहिँ के हो? बस्ने ठाउँ
कहाँ त पानी लाउनु भन्नुपर्ने हो नि कस्तो राम्रो।
कहाँ? यहाँ पनि पानी हुन्थ्यो अरू बेला।
यहाँ ट्याप्पै माछा र पानी पर्छ।
मम्मी र दिदीको यहाँ फोटो खिच्ने तयारी हुँदैछ, तर गर्मीले फोटो खिच्न सकिँदैन जस्तो छ। माथि चढीहरू खिच्ने एकदम राम्रो छ यहाँनिर होइन, तर यहाँ पानी आएको भए चाहिँ अझ धेरै राम्रो देखिन्थ्यो। पानी रहेनछ यसमा, त्यही पनि राम्रो देखिएको छ। वाह पोखरी। सूर्यमुखी हो यो चाहिँ। मम्मी चाहिँ माछाको भुँडीमै बस्नु पुरा। के भन्छ यसलाई चाहिँ?
यो चाहिँ लाबरकै फुल हो।
फेरि लाबरको के को फुल हो?
लाबरको नि,
लाबरको,
लाबरकै हो रहेछ।
लाबरको फुल।
हो ताने हेर त, त्यो होइन माथिलो
हामी फुल नचिनेर तान्दैछौँ, लाबरकै हो।
लाबर।
यहाँ चाहिँ कस्तो शीतल हो लाग्दैछ झापामा आएर यहाँ घुम्न पाउँदा यस्तो गर्मीमा राम्रो लाग्दैछ। छोरीहरूसँग यहाँ वरिपरि हिँड्दा
खुसी लाग्यो आजको दिन त।
खुसी लाग्यो। अलि ठुलो बोल्नु न हो, पुरा फुलै फुल छ। खेल्ने ठाउँ भएपछि त यता हेर यता, ड्राइभर हो ड्राइभर। बच्चाहरूको खेल्ने ठाउँ चाहिँ एकदम राम्रो छ यहाँनिर। तर मेरो छोरालाई चाहिँ यो मन पर्यो अरे हो। तिमी एक्लै खेल, त्यो मन पर्यो। मेरो छोरालाई फोटो खिच्न भने जस्तो पटक्कै मन पर्दैन, त त्यो चाहिँ राम्रो लागेको छ। यो चाहिँ हो साथीहरू नेपालको खजुर। खजुर जस्तै छ होइन, विदेशमा चाहिँ ठुल्ठुलो फल्छ अरे, नेपालमा चाहिँ यस्तो सानो फल्छ अरे। कति राम्रो छ। यसलाई चाहिँ के भन्दो रहेछ न, कस्तो राम्रो। घाम छाया घाम छायामा भयो फेरि। कस्तो राम्रो फुल, सेन्ट पनि कस्तो दामी आउँदो रहेछ।
ऊ त्यो दुईजना रिम्सा त्यो त के फुल हौ, यो त गएको नि। हो त्यसो गर, यस्तो गर, उता गरेर।
हामी चाहिँ हेभन पार्क घुमेर पनि लगभग अब सक्यो। गर्मीले गर्दाखेरि धेरै बेर बस्यौँ अनि एकदम रमाइलो पनि भयो सबै परिवारसँग। सबै परिवार भएपछि धेरै रमाइलो हुने, जहीँ भए पनि स्वर्गको अनुभव हुने रहेछ। त्यसै पनि एकदम राम्रो ठाउँ रहेछ क्या यहाँनिर चाहिँ बस्नको लागि पनि कस्तो शीतल, अनि पोखरीहरू वरिपरि एकदम शीतल खालको ठाउँ, यस्तो खालको होइन, शीतल शीतल हुने। यसमा घुम्दा एकदम रमाइलो भयो। सबैजनाले हेरेर आनन्द लिनुभयो होला भन्ने आशा गरेको छु।
यति बेला चाहिँ हामी हेभन वाटरपार्क घुमिसकेर पनि दिदीको घरमा आयौँ अनि आफ्नो घरतिर लाग्दैछौँ। दिदी घरमा बसेर दिदी भिनाजु नानी चाहिँ हामीलाई अलुवातिरसम्म पुर्याउन आउनुभयो अनि बाई बाई भन्दै हुनुहुन्छ।
साथीहरू हामी त एकदमै गलेर होइन भिडियोहरू बनाउन पनि आएको फर्केको भिडियोहरू चाहिँ मैले बनाइनँ। सकेर पनि हामी घर फर्किसकेका छौँ र आफ्नो घरमा आएर म भ्लग इन्ड गर्दैछु। तपाईँहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब अनि सेयर गरिदिनु होला मन पर्यो भने। मलाई पनि त्यति धेरै आउँदैन होइन, बोल्न सिक्दैछु, भर्खरै बनाउन सिक्दैछु। कस्तो लाग्छ, नराम्रो भए पनि सरी, माइन्ड नगरिदिनु होला। सबैजनालाई बाई बाई। फेरि पनि अर्को भिडियोमा अर्को भ्लगमा फेरि पनि भेट्नेछौँ। सबैजनालाई bye bye, love you all साथीहरू।